उदयपुरका ट्राफिकहरूलाई चस्मा वितरण किन?
राज्यका यातायात प्रणालीलाई व्यवस्थित गर्ने, सडकमा उभिएर व्यवस्थित गर्ने ट्राफिक प्रहरी साथीहरू जो हुनुहुन्छ उहाँहरूले यातायातको व्यवस्थापन पनि गर्नुहुन्छ, हामी समाजका मै हुँ भन्ने मान्छेहरूलाई अनुशासन पनि सिकाउनुहुन्छ। उहाँहरू जस्तो मान्छे घाम पानी झरी बादल जस्तो सुकैमा पनि चर्को धुपमा पनि बसेर उहाँहरूले ट्राफिक व्यवस्थापन जुन काम गरिरहनुहुन्छ, उहाँहरूको आँखा चाहिँ को सुरक्षाको लागि चाहिँ हामीले नेत्रज्योति सङ्घले चाहिँ चस्मा वितरणको कार्यक्रम राख्ने थियो। र आज सन्दर्भ केमा राख्ने, ट्राफिक उत्सवमा राख्ने कि उहाँहरूको ट्राफिक स्थापनामा राख्ने कि भनेको यो चाहिँ संविधान दिवसकोमा उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ मूलत उहाँहरूको आँखाको सुरक्षाको लागि नै हो। अहिले ट्राफिकको गऱ्यौँ, हामीले विद्यालयका नानीहरूको पनि गरिरहेछौँ, सेना प्रहरीहरूको पनि गऱ्यौँ। अब आगामी दिनमा चाहिँ हामी यो सब समाजका सबै विषयलाई सुसूचित गराउने, हजुरहरू जस्तो पत्रकारज्यूहरूको पनि आँखा जाँच्ने, पावर लाग्नेलाई पावर दिने, यो सेफ्टी ग्लास दुइटैमा अब आगामी दिनको हाम्रो स्टेप चाहिँ पत्रकारज्यूहरूसँग पनि हामी जोडिने एउटा कार्यक्रम बनाउँदैछौँ।
नेपाल नेत्रज्योति सङ्घ उदयपुरले उदयपुर जिल्लाका ट्राफिकहरूलाई आज चस्मा वितरण गरेको छ। संविधान दिवसको अवसर पारेर गाईघाट स्थित ट्राफिक कार्यालयमा प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूको उपस्थितिमा करिब 50वटा चस्मा वितरण गरेको हो।